हेलो एन्ड नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ यो मेरो छोटो मिनी भ्लगमा। अनि आज चाहिँ हाम्रो घरमा गोरु जोत्ने दिन छ। अनि मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ नि है, टमाटरको बिरुवा रोप्ने बेला हुन लागेको छ भनेर, त्यही रोप्नको लागि। अनि मेरो बुढाले चाहिँ गोरु जोत्दै हुनुहुन्छ। अनि यो भिडियो चाहिँ हिजोको हो है। हिजो चाहिँ मैले अलिक बिजी भएर भिडियो पोस्ट गर्न पाइनँ। अनि म चाहिँ लागेँ कपडा धुनतिर। अनि मेरो बाबुको लुगा चाहिँ जति धोए नि कहिल्यै सकिँदैन के, एकैछिनमा फोहोर भइहाल्छ। होइन, छोरी मान्छेले त कपडा धुने त वरदानै पाएको हो कि के हो जस्तो फिल हुन्छ कि मलाई घरिघरि। त्यही पनि ठिकै छ, आफ्नो बच्चाको लुगा नधोएर कसको धुने त है। अनि सूर्यदेवले आफ्नो अनुहार नदेखाउनु भएको चाहिँ 2-3 दिन भएको थियो। अनि घाम नलागेपछि त फेरि लुगा धुन नै मन लाग्दैन साथीहरू। के भएको यस्तो? मलाई मात्र हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ? कमेन्ट गर्नु होला है। धुने एकतिर, पखाल्ने एकतिर, मलाई पनि एकदम रमाइलो छ क्या साथीहरू। यस्तो रमाइलो त कहीँ हुन्न होला कि। भोइस ओभर गरेको भर यो सानो पाठाको आवाज आएको होला। तपाईँले यो पाठाको आवाजलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने हाम्रो बुवाले आज गोठालो जानुभएको छ नि त। अनि पाठा चाहिँ घरमै छोडिएछ, यति कराउँदैछ नि प्या प्या प्या। अनि मैले चाहिँ मेरो छोरालाई दारिम दिएको, धेरै अमिलो भएछ मेरो सानोलाई। अनि बाई बाई साथीहरू, आजलाई यति नै।